नमस्ते, तपाईहरुलाई बैङ्किङ विथ अर्जुनमा स्वागत गर्न चाहन्छु। आज भने म नेपाल राष्ट्र बैंकको जुन वेबसाइट छ त्यो वेबसाइटलाई चाहिँ कसरी युज गर्ने त, किनभने नेपाल राष्ट्र बैंकको वेबसाइट एकदमै महत्त्वपूर्ण हुन्छ हाम्रा लागि। हामीले बैङ्किङ तयारी गर्दै गर्दा नेपाल राष्ट्र बैंकको वेबसाइट चाहिँ एकदमै धेरै युज गर्नुपर्ने हुन्छ। बैङ्किङका डेटा भन्नुहोस्, तपाईँका इकोनोमिक्सका डेटाहरू भन्नुहोस्, ती सबै डेटाहरू कहाँ हुन्छ भन्दाखेरि नेपाल राष्ट्र बैंकको वेबसाइटमा रहेका हुन्छन्। त्यस कारणले गर्दा पनि नेपाल राष्ट्र बैंकको वेबसाइटलाई चाहिँ हामीले एकदम महत्त्वपूर्णका साथ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हेर्नुपर्ने हुन्छ। र हेर्नुभन्दा पहिला अब कसरी हेर्ने, हैन, कुन कुन डेटाहरू हेर्ने, कुन डेटा कता पाइन्छ भन्ने सन्दर्भका विभिन्न किसिमका गुनासाहरू, हैन, विभिन्न किसिमका रिक्वेस्टहरू, विभिन्न किसिमका अनुरोधहरू, हैन, मलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा मेसेज गरेर, हैन, कमेन्ट गरेर युट्युबमा चाहिँ अनि मलाई पर्सनली मेसेज गरेर चाहिँ साथीहरूले धेरै अनुरोध गर्नु भए भएर म चाहिँ आज नेपाल राष्ट्र बैंकको वेबसाइटलाई चाहिँ कसरी युज गर्ने भन्ने सन्दर्भमा म भिडियो निर्माण गर्न गइरहेको छु। साथीहरू, अब लागौँ नेपाल राष्ट्र बैंकको वेबसाइटतिर। सुरुमा मैले यहाँ गुगल छ, तपाईँले मोबाइलबाट पनि गर्न सक्नुहुने भयो, तपाईँले यदि ल्यापटप छ भने ल्यापटपबाट पनि गर्न सक्नुहुने भयो। मैले यहाँ ल्यापटपबाट हेरेको छु। अब तपाईँले यहाँ सबैभन्दा पहिला चाहिँ सर्च गर्नुपर्ने हुन्छ। सर्च गर्नुपर्ने हुन्छ तपाईँहरूले। यहाँ चाहिँ के सर्च गर्नुहोला भने नेपाल राष्ट्र बैंकको जुन वेबसाइट छ, नेपाल राष्ट्र बैंकको वेबसाइट जुन छ, नेपाल राष्ट्र बैंकको वेबसाइट जुन छ, यो वेबसाइटमा चाहिँ तपाईँले सुरुमा चाहिँ www.nrb.org.np search गर्नुभयो भने इन्टर हान्ने, यहाँ आउँछ नेपाल राष्ट्र बैंक। नेपाल राष्ट्र बैंकको official site of the central bank भनेर जाने, यहाँ यसमा क्लिक गर्ने। तपाईँहरूले यसपछि यो नेपाल राष्ट्र बैंकको यो वेबसाइट आउँछ। यसमा चाहिँ यो एउटा होम हो, यो होम पेज हो नेपाल राष्ट्र बैंकको, जसमा चाहिँ विभिन्न किसिमका कुराहरू यहाँ होम पेजमा सरसर्ती रूपमा हामी हेर्न सक्छौँ, हैन। सबैभन्दा टपमा चाहिँ म जान्छु, यहाँ नेपाल राष्ट्र बैंक भनेको छ, अबाउट भनेको छ। अबाउटमा पनि विभिन्न अबाउट टाइटलका विभिन्न सब टाइटलहरू रहेका छन्, त्यसपछि हामी चर्चा गर्नेछौँ। लज, पोलिसिस एन्ड गाइडलाइन्सहरू रहेका छन्, अनि रेगुलेसन एन्ड सुपरभिजन सम्बन्धी कुराहरू रहेका छन्, एप्लिकेसन्स एन्ड स्ट्याटिस्टिक्सका कुराहरू रहेका छन् यहाँ, हैन। अनि त्यसपछि तपाईँको प्रोक्युरमेन्टका कुराहरू रहेका छन्, करियरका कुराहरू रहेका छन् माथि रोमा, अनि मोनिटरी म्यानेजमेन्टका कुराहरू रहेका छन् जस अन्तर्गत पनि सब टाइटलहरू रहेका छन्, र अन्तिममा चाहिँ मिडिया रिलिज यानि कि मिडिया स्पेसिसहरूका कुरा रहेका छन्, जसमा चाहिँ त्यस अन्तर्गत पनि विभिन्न किसिमका सब टाइटलहरू यहाँ हामी देख्न सक्छौँ। सबैभन्दा पहिला माथिका रोहरूमा, माथिका कुराहरूमा हामीले एक्सप्लेन गर्नुभन्दा पहिला सरसर्ती रूपमा यहाँ होम पेजमा चाहिँ के कस्ता डेटाहरू उपलब्ध हुन्छ हाम्रा लागि किन यो नेपाल राष्ट्र बैंकको होम पेज पनि हेर्नु आवश्यक हुन्छ भन्ने सन्दर्भमा जान्छु। यहाँ नेपाल राष्ट्र bank, the central bank of the Nepal भनेको यहाँ केही कुरा तपाईँले सर्च गर्न सक्नुहुने हो। यहाँ गभर्नरको फोटाहरू छ, गभर्नर साहब हुनुहुन्छ। त्यसै गरी यहाँ इम्पोर्टेन्ट नोटिसहरू छ, यसमा चाहिँ राष्ट्र बैंकका इम्पोर्टेन्ट नोटिसहरू भनेर यहाँ सरसर्ती रूपमा आइरहेका हुन्छन् भने अब हामी सरसर्ती रूपमा जाउँ। यहाँ के छन् त भन्दाखेरि यहाँ हेर्नुहोस् त, सबैभन्दा पहिला मिडिया रिलिज छ। यो मिडिया रिलिज भनेको के हो त भन्दाखेरि तपाईँको यहाँ चाहिँ तपाईँका विभिन्न किसिमका, होइन, विभिन्न किसिमका तपाईँका के हुने भए भन्दाखेरि रिलिजहरू हुने भए, तत्काल सार्वजनिक भएका प्रतिवेदनहरूका रिलिजहरू हुने भए, होइन, प्रेस नोटहरू चाहिँ यो मिडिया रिलिज अन्तर्गत राखिएको हुन्छ। जस्तो तपाईँले एउटा यहाँ खोल्नुभयो भने, जस्तो हामी जाउँ यो वित्तीय जानकारी इकाइ एफआइयु नेपालको आर्थिक वर्ष 81-82 को प्रतिवेदन सार्वजनिक भएको थियो जनवरी 13 मा, होइन, अस्ति भएको थियो, झन्डै 10 दिन जति भयो, 10-11 दिन पहिला यो सार्वजनिक भएको थियो। त्यसको प्रेस नोट चाहिँ यहाँ राखिएको छ। सर्टकटमा भ्यू मोर गर्नुभयो भने तपाईँले यहाँ प्रेस नोट यहाँ पाउनुहुनेछ, जसमा हेर्नुहोस् त यहाँ नेपाल राष्ट्र बैंक संक्षिप्त प्रेस नोट भनेको छ, वित्तीय जानकारी इकाइको आर्थिक वर्ष 81-82 को 2024-25 वार्षिक प्रतिवेदन सार्वजनिक भनेर यहाँ थोरै प्रेस नोट राखिएको छ, के छ कसो छ भन्ने कुराहरू, होइन। अनि यो भित्र जानुभयो भने यसमा चाहिँ यो भित्र चाहिँ तपाईँको एफआइको त्यो एनुअल रिपोर्ट राखिएको छ। तपाईँले यहाँ क्लिक गर्नुभयो भने, होइन, एनुअल रिपोर्ट यहाँ देख्न सक्छौँ हामीले। त्यसमा क्लिक गर्नुभयो भने मजाले यहाँ एफआइको एनुअल रिपोर्ट तपाईँले मजाले पाउन सक्नुहुने भयो है त। यो भयो तपाईँको।
ल हेर्नुहोस् त, एफआइयुको फाइनेन्सियल इन्टेलिजेन्स युनिटले निकालेको यो एनुअल रिपोर्ट चाहिँ मजाले यहाँ राखिएको छ, हामी देख्न सक्ने भयौँ। यो भयो एनुअल रिपोर्ट है, यो भयो एनुअल रिपोर्ट। अनि त्यसपछि अब हामी back to the home page है। अनि त्यसपछि अब यो पनि भर्चुअल एसेट भिए भनेको छ, यो सम्बन्धी पनि रणनैतिक विश्लेषण प्रतिवेदन 2025 सार्वजनिक भइसकेको छ। यसको पनि प्रेस नोट यहाँ छ, यसमा पनि तपाईँले क्लिक गर्नुभयो भने यसमा पनि त्यही हो। अब तपाईँले एनुअल रिपोर्ट चाहियो भने यसमा क्लिक गर्ने, यो पनि हामीले थाहा पायौँ यसमा हुन्छ भनेर। त्यसपछि तपाईँको आर्थिक तथा वित्तीय स्थिति र मौद्रिक नीतिको कार्यदिशा विषयक अन्तर्क्रिया भनेर भनेको छ। त्यसै गरी यहाँ सम्बन्धी अब भ्युमरमा जानुभयो भने तपाईँले धेरै कुराहरू यहाँ पाउन सक्नुहुन्छ। त्यही मिडिया रिलिज अन्तर्गत के कस्ता प्रेस नोटहरू भए भनेर यहाँ सम्पूर्ण कुराहरू यहाँ राखिएका छन्। जस्तो प्रवक्ताको कसलाई के छ भनेर यहाँ एकदम धेरै राखिएका छन्। अनि त्यसपछि यो मिडिया रिलिज पछि हामी यहाँ जान्छौँ। अर्को इम्पोर्टेन्ट हामीले यो वर्तमानको देशको वर्तमान आर्थिक तथा वित्तीय अवस्थाको बारेमा हामीले थाहा पाउनु पर्यो भने यो चाहिँ करेन्ट डेटाहरू हो। करेन्ट डेटा तपाईँले हेर्नुभयो भने जस्तो यहाँ यो फेजमा हुन्छ, जस्तो न्यू, जस्तो यो चाहिँ 5 महिनाको आएको छ। अब तपाईँको माघको महिना यो सक्यो भने त्यसपछि माघको महिना, सरी पुसको महिनाको आउँछ। कहिले आउँछ पुसको महिनाको, यो चाहिँ मङ्सिरसम्मको हो। यसमा चाहिँ 5 नम्बरको 5 महिनाको छ। तपाईँ वर्तमानका डेटाहरू हामीले हेर्नु पर्यो भने यही तपाईँको वर्तमानीमा हेर्छौँ हामीले। नर्मल्ली सर्टकटमा चाहिँ वर्तमानी भनेर भन्छौँ। वर्तमानी भनेको वर्तमानको अवस्था, प्रेजेन्ट अवस्थामा भनेको कस्तो छ भनेर हेर्नु पर्यो भने तपाईँले यहाँ इङ्ग्लिसमा पनि पाउन सक्नुहुने भयो, नेपालीमा पनि पाउन सक्नुहुने भयो। दुवै कुराहरू यहाँ अभाइलेबल छ। र अर्को सँगसँगै टेबलहरू पनि छ, यसमा चाहिँ टेबल बेसमा पनि छ। तपाईँले त्यो टेबल पनि हेर्नु कसरी के हुन्छ। जस्तो यहाँ current macro economic and financial situation Nepali भनेको छ। नेपालीमा पढ्ने साथीहरूलाई नेपालीमा भयो, based on 5 month data 2082-83 भनेर भन्नुभयो छ भने तपाईँको current macro economic and financial situation इङ्ग्लिसमा छ, based on 5 month data 2025-26 भनेको छ। न्यू भनेको छ, यो चाहिँ नयाँ आएको भन्न खोजेको न्यूको अर्थ हैन। जस्तो यहाँ सुरुमा यहाँ तपाईँले नेपालीमा चाहिएको भने नेपालीमा क्लिक गर्ने, यहाँ तपाईँले क्लिक गर्नुभयो भने के देखिन्छ भन्दाखेरि हेर्नुहोस् त, करेन्ट देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति यहाँ देखाएको छ। आर्थिक वर्ष 2082-83 को 5 महिनाको तपाईँको मौसिरसम्मको के देखायो भन्दाखेरि यसले डेटाहरू देखायो। यसमा चाहिँ अब हामीले मौसिरसम्मका कुराहरू यसमा सबै कुराहरूको तथ्याङ्कमा आधारित भनेको छ। प्रमुख झलकहरू यहाँ मजाले पाउन सक्नुहुने भयो हैन। वार्षिक बिन्दु सबै कुराहरू यो आर्थिक अनुसन्धान विभागले जारी गर्छ। मुद्रास्फीतिका कुराहरू, वैदेशिक व्यापारका कुराहरू, रेमिट्यान्सका कुराहरू हैन, तपाईँका चालु हैन त्यो फरेन एक्सचेन्जका कुराहरू, फरेन रिजर्भका कुराहरू, विनिमय दरका कुराहरू, राजस्वका कुराहरू, तपाईँका मनी सप्लाईका कुराहरू हैन, सबै कुराहरू यसमा पाउनु। तरलता व्यवस्थापन कति तरलता छ के छ भन्ने कुराहरू, जस्तो सबलताका कुराहरू, यहाँ वित्तीय सबलता, वित्तीय कारोबार, पुँजी बजार सम्बन्धी सबै कुराहरू कहाँ राखिएका यो वर्तमानीमा हुने रहेछन्। हामीले यो वर्तमानीमा हेऱ्यौँ। त्यसपछि तपाईँले चाहियो अर्को होइन, मलाई त इङ्ग्लिस मिडियममा पढ्ने साथीहरूले पनि यहाँ इङ्ग्लिसमा तपाईँको क्लिक गर्ने। त्यसमा क्लिक गरिसकेपछि तपाईँको current macro economic and financial situation of Nepal भनेर भनेको छ। यहाँ मजाले तपाईँले यहाँ इङ्ग्लिसमा पाउन सक्नुहुने भयो। बेस्ड अन 5 मन्थ्स डेटा भनेको छ, इन्डिङ मिड डिसेम्बर 2000 अब 25-26 भनेको छ। मेजर हाइलाइट भनेको छ। यहाँ सबै कुराहरू जे नेपालीमा हो त्यही कुरा यहाँ इङ्ग्लिसमा पनि राखिएको छ। यो हामीले थाहा पायौँ यो 5 महिनाको हो। अब तपाईँको पुस महिनाको आउँछ, त्यो 6 महिनाको हुन्छ। यो चाहिँ साउनदेखिको तपाईँले क्यालकुलेसन गर्नुभयो, साउन, भदौ, असोज, कार्तिक, मङ्सिरसम्मको हो, चाहिँ पुसबाट गणना हुने भयो। यो भयो है त। त्यसपछि यो हामीले थाहा पायौँ। तपाईँले भ्युमर हेर्नु पऱ्यो भने यहाँ भ्युमरमा पनि जान सक्नुहुने भयो। भ्युमरमा चाहिँ तपाईँले हेर्नुभयो भने पुराना आर्थिक वर्षका पनि यसमा राखिएको हुन्छ हैन। जस्तो तपाईँको 81-82 अन्तर्गतका अनि 82-83 को पनि चालु आर्थिक वर्ष हो नि त। यसमा पनि तपाईँको अहिलेसम्मका डेटा, तपाईँको साउनदेखि अहिलेसम्मका डेटा, पहिलो महिना फर्स्ट साउनदेखि हैन, भाद्रदेखि आश्विनदेखि कार्तिक मङ्सिर अहिले यहाँसम्म आएको छ। अब तपाईँको पुसको आयो भने यसैको तल थपिन्छ। यसरी तपाईँले यहाँ पाउन सक्नुहुने भयो भने अर्को भनेको तपाईँको 81-82 का डेटा तपाईँले चाहिए, पुरानो डेटा चाहियो भने मजाले त्यो डेटाहरू पनि तपाईँले यहाँ पाउन सक्नुहुने भयो। जस्तो 1 मन्थ भनेको, 2 मन्थ भनेको छ, भनेको साउनदेखि असाढ मसान्तसम्म एन्युअलसम्म यहाँ पाउनुहुने भयो। तपाईँले होइन मलाई वार्षिक डेटा चाहियो भन्नुभयो भने तपाईँले यही वार्षिक डेटा अन्तर्गत पनि तपाईँको नेपालीमा चाहिएको हो कि इङ्ग्लिसमा चाहिएको तपाईँले पाउन सक्नुहुन्छ है त। वार्षिक रूपमा हेर्नुहोस् त, मुद्रास्फीति कति छ, के छ, उपभोक्ता मुद्रास्फीति भनेर यहाँ वार्षिक रूपमा डेटाहरू पनि अभाइलेबल छ। यो तपाईँले डेटाहरू यहाँबाट लिन सक्नुहुन्छ। विप्रेषण आप्रवाह कति आयो वार्षिक रूपमा अघिल्लो आर्थिक वर्षमा तपाईँको 1723 अर्ब 27 करोड पुगेको छ। जस्तो चालु खाता कति चाहियो, कति बचतमा छ चालु खाता होइन, करेन्ट अकाउन्ट 409 अर्ब 20 करोड बचतमा छ भन्ने भयो भने शोधानन्तर बिओपीको अवस्था के छ भने अथवा पुँजीगत ट्रान्सफरको अवस्था, जस्तो यहाँनिर बिओपीको अवस्था तल 594 अर्ब 54 करोडले बचतमा रहेको छ। यसरी तपाईँले वार्षिक रूपमा ती डेटाहरू पनि हेर्न सक्नुहुने भयो। हामीलाई जुन चाहियो त्यो तपाईँले पाउनुहुनेछ यो अन्तर्गत होइन। के गर्नु परेन, भ्यू मोर गऱ्यो भने पुरानो डेटाहरू पनि चाहियो। होइन मलाई पुरानो धेरै पुरानो चाहियो, मलाई 5 वर्ष अगाडिको डेटा चाहियो भन्यो भने पनि तपाईँले मजाले सजिलैसँग प्राप्त गर्न सक्नुहुने भयो। जस्तो अब 77-78 को चाहियो कि 76-77 को चाहियो कि, अथवा होइन मलाई धेरै पुरानो डेटा चाहियो भने तपाईँले 59-60 को डेटा पनि तपाईँले पाउन सक्नुहुन्छ कि। 59-60 देखि हेर्नुहोस् त कति पुरानो डेटा हामीलाई आवश्यक पऱ्यो भने यहाँ पनि हुने भयो। तर यसमा नो पोस्ट भनेको छ, अहिले त्यो देखाएको छैन, पुरानो राख्नु बाँकी थियो होला, त्यो भयो होइन। यो भयो तपाईँको current macro economic and finance इन्स्टिट्युसनको तपाईँको अन्तर्गत। यो हामी होम पेजमा नै छ है यो। त्यसपछि अब नोटिस भनेको छ, नोटिसेस भनेर भनेको छ। यसमा चाहिँ के हुन्छ भने तत्काल राष्ट्र ब्याङ्कबाट वर्तमान अवस्थामा चाहिँ कस्ता किसिमका नोटिसहरू आएको छ, त्यो चाहे तपाईँको विभिन्न किसिमका टेन्डरका होस् अथवा तपाईँका विभिन्न किसिमका नोटिसहरू होस् अथवा तपाईँका राष्ट्र ब्याङ्कले गर्ने जति पनि राष्ट्र ब्याङ्कबाट हुने तपाईँका विभिन्न किसिमका फाइनेन्सियल लिट्रेसी सम्बन्धी होस्, ती कुराहरू के हुने हो भन्दाखेरि यो नोटिस अन्तर्गत आउने हो। जस्तो हेर्नुहोस् त, खुला प्रतियोगिता प्रशासन सेवातर्फ 13 देखि 15 सम्म 2082 सहायक निर्देशक भर्ती प्रथम चरणको पूर्व योग्यताको परीक्षाको लिखित परीक्षा कार्यक्रम तथा परीक्षा केन्द्र भनेर भनेको छ। हो, यो चाहिँ आइसकेको छ। यो चाहिँ न्यू किनभने तपाईँको भने यहाँ चाहिँ न्यू आएको छ, जनवरी 22 मा आएको भएर यसलाई चाहिँ न्यूको रूपमा आएको छ, भर्खरै आएको भएर तपाईँले यहाँ नोटिसहरू के छ भनेर हेर्नुभयो भने यहाँ मजाले हेर्नुहोस्, 28 गते इक्जाम हुने यहाँ राखिएको छ, यो गर्नुपर्ने यो यस्ता नोटिस यहाँ राखिएका छन्। अनि अब इन्भिटेसनका कुराहरू, यो इन्भिटेसन फर सिल कोटेसन जति पनि राष्ट्र बैङ्कभरिका कार्यालयहरूले विभागहरूले जारी गर्ने तपाईँका सिल कोटेसनहरू छन् होइन, खरिद गर्ने कुरा ती सबै कहाँ आउने, यही नोटिसहरू अन्तर्गत आउने, राष्ट्र ब्याङ्कबाट जारी गरिने जति पनि सूचनाहरू छन् ती सबै यही नोटिस अन्तर्गत आउने भयो त। यो हेर्नुहोस् त, तपाईँको स्वीकृत नामावली अस्ति हामीले यहाँ हेरेका थियौँ, कति छन् के छन्, कति स्वीकृत भए के छन् होइन, तिनीहरूको बारेमा सबै कुराहरू यहाँ छ तपाईँको। यो यति कुराहरू हामीले थाहा पाउनु पऱ्यो। अर्को भनेको सर्कुलरहरू हेर्नुहोस् त, अस्ति हामीले युनिफाइड डाइरेक्टिभहरू पढेका थियौँ, आएको थिए युनिफाइड डाइरेक्टिभहरू अथवा एकीकृत निर्देशनहरू 82 जारी भइसकेका छन्, तिनीहरू तपाईँले यहाँ सर्कुलर अन्तर्गत पाउनुहुने भयो। जस्तो पूर्वाधार विकास बैङ्कको तपाईँको एकीकृत निर्देशिका चाहियो भने तपाईँले यहाँ मजाले क्लिक गर्ने, यहाँ मजाले त्यसको इन्टरफेस खुल्छ। यो चाहिँ पूर्वाधार विकास बैङ्कको लागि के हो त भन्दाखेरि एकीकृत निर्देशन हो अथवा युनिफाइड डाइरेक्टिभ हो भने होइन, हामीलाई तपाईँको उसको चाहियो क ख ग को चाहियो भने मजाले यहाँ पनि क ख ग को पनि मजाले छ तपाईँको होइन। क ख ग को लागि चाहिँ छुट्टै यो एकीकृत निर्देशन 2082 यो पनि यहाँ जारी भइसकेको छ, यो पनि मजाले हुने भयो। अर्को भनेको होइन मलाई त घ वर्गको चाहियो भने पनि घ वर्गको पनि छ होइन। राष्ट्र ब्याङ्कको पेजमा चाहिँ तपाईँले जे चाहियो त्यही छ कि हाम्रो पढाइसँग सम्बन्धित कुराहरू यो पनि हुने भयो, पिडिएफ फाइलमा हुन्छ, पढ्ने सरसर्तीमा यो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुने भयो होइन। त्यसपछि तपाईँको होइन अब म अरू कुराहरू पनि चाहियो भनेर भन्नुभयो भने अब होइन, त्यसपछि पुरानो केही सर्कुलरहरू राष्ट्र ब्याङ्कबाट कुनैमा थप भयो कि कुनै संशोधन भयो कि अथवा के थप भयो के घटी भयो भनेर तपाईँले हेर्नु पऱ्यो भने यहाँ भ्यू मोरमा जाने सर्कुलर अन्तर्गत नै हेर्नुहोस् त, एकीकृत निर्देशन आउनुभन्दा अगाडि यहाँ क ख जारी गरेको त्यसमा संशोधन भएको हो कि अथवा परिमार्जन भएको भनेर यहाँ राख्ने भयो, अथवा नगद कारोबारको सीमा भनेर आएको थियो नि, अब 5 लाखभन्दा बढीको तपाईँको नगद कारोबार बोक्न नपाइने, अकाउन्ट पे मार्फत मात्रै गर्नुपर्ने भनेर राष्ट्र ब्याङ्कले भनेको थियो नि, सर्कुलर जारी गरेको थियो। हो ती कुराहरू पनि यहाँ आउने भयो क्या। जस्तो हेर्नुहोस् त यहाँ घर जग्गा भवनको यो सबै कुराहरू के राखेको छ यहाँ, सबै यहाँ राखिएका छन् हेर्नुहोस् त होइन, यो भयो। त्यसपछि अर्को होइन मलाई अब कुनै संशोधनका कसरी भए थप के भयो भनेर हेर्नु भने मजाले यही सर्कुलर अन्तर्गत तपाईँका थप भएका कुराहरू हेर्नुहोस् त। यहाँ चेक क्लियरिङ भनेको छ नि, यहाँ चेक क्लियरिङ गर्ने 5 लाखभन्दा सोभन्दा बढीको रकम भुक्तानी गर्दा अनिवार्य रूपमा अकाउन्ट पे चेक अथवा सम्बन्धित व्यक्तिको खाता मात्र भुक्तानी गर्नुपर्ने थियो। त्योभन्दा पहिला 10 लाख तपाईँको 10 लाख वा सोभन्दा बढीको थियो, अहिले चाहिँ 5 लाखमा हो। यसरी चाहिँ के हुने हो त भन्दाखेरि थप हुने, संशोधन हुने, घटबड हुने कुराहरू यसमा आउने भयो। सबै कुरा कहाँ आउने भयो भन्दाखेरि सर्कुलर अन्तर्गत आउने भए। यो भयो हैन सर्कुलर पेजमा, यो भयो सर्कुलर अन्तर्गत। अर्को महत्त्वपूर्ण भनेको पब्लिक डेप्ट र मोनिटरी पोलिसी तपाईँको अपरेसन सम्बन्धी नोटिसहरू यस अन्तर्गत आउँछ। तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने हेर्नुहोस् त, राष्ट्र बैङ्कले चाहिँ ऋणपत्र निष्कासन मार्फत चाहिँ तरलतालाई व्यवस्थापन गर्नका लागि यो यसमा चाहिँ विभिन्न किसिमका सूचनाहरू जारी गर्ने भयो। जस्तो 29 गते सूचना 20-25 अर्बको एक वर्षे नेपाल राष्ट्र बैङ्क ऋणपत्र निष्कासन गरेको छ हैन, 20 अर्बको एक वर्ष नेपाल राष्ट्र बैङ्क ऋणपत्र निष्कासन गरेको छ। तपाईँले भ्यू मोर गर्नुभयो भने पनि यहाँ के छ भन्दाखेरि सबै कुराहरू यहाँ तपाईँको राष्ट्र बैङ्कले कति वर्षे कतिका लागि कति अर्ब निकाल्यो, तपाईँको निक्षेप सङ्कलन गर्यो भनेर यहाँ सबै कुराहरू यहाँ तपाईँले पाउन सक्नुहुने हो पब्लिक डेप्ट अन्तर्गत। होइन, अब तपाईँले अर्को चाहिएको हामीले महत्त्वपूर्ण भनेको मोनिटरी पोलिसी हो, मौद्रिक नीति होइन, मौद्रिक नीतिको तपाईँलाई रिभ्यूहरू चाहियो होइन। जस्तो अस्ति फर्स्ट क्वार्टर रिभ्यू भइसकेको छ भने तपाईँले फर्स्ट क्वार्टर रिभ्यू हेर्नु पऱ्यो भने यही मोनिटरी पोलिसी अन्तर्गत तपाईँले मजाले भेट्नुहुने भयो। त्यो 82-83को पहिलो त्रैमासको समीक्षा आइसकेको छ, त्यो समीक्षामा चाहिँ के थप गर्यो के घट गर्यो होइन, जस्तो यी कुराहरू पनि यसमा राखेका हुन्छन्। सबै यो पिडिएफै फाइल आउने भयो क्या यो होइन। यो तपाईँको मोनिटरी पोलिसी अन्तर्गत को उसमा पाउने भयो होइन। मोनिटरी पोलिसी अब तपाईँले होइन अस्ति 82-83को मोनिटरी पोलिसी तपाईँले इङ्ग्लिसमा चाहियो भने पनि यहाँ इङ्ग्लिसमा अभाइलेबल छ। हेर्नुहोस् त, मोनिटरी पोलिसी अनअफिसियल ट्रान्सलेसन भनेको छ, तर यो इङ्ग्लिसमा हो मजाले, अफिसियल ट्रान्सलेसन त होइन, र यो अनअफिसियल हो भनेको छ। यो पनि मजाले तपाईँले पाउने हुने भयो भने होइन। नेपालीमा चाहियो मलाई भन्यो भने नेपालीमा पनि यो अभाइलेबल छ। यो मौद्रिक नीति भयो, मजाले तपाईँले पाउनुहुने है। यो इङ्ग्लिसमा नेपालीमा तपाईँले मजाले पाउनुहुने भयो होइन। यो पछि कुरा गरौँला, यो गुनासो दर्ताका सेन्ट्रल ब्याङ्कका सर्वेका कुराहरू पछि गरौँला। त्यसपछि अब होम पेजमै कुरा गर्ने हो भने अर्को यो हामीले लेफ्ट साइडकोतिरको सक्यौँ, अब हामी राइट साइडतिर जान्छौँ, यतातिर है त। फरेन एक्सचेन्ज रेट राइट साइडतिर फरेन एक्सचेन्ज रेटहरू यहाँ राखिएका छन्। फरेन एक्सचेन्ज रेटमा पनि तपाईँको हेर्नुहोस् त, राष्ट्र ब्याङ्कबाट तपाईँले फरेन एक्सचेन्ज विदेशी विनिमयहरूको एक्सचेन्ज रेट प्रत्येक दिन चेन्ज भइरहेको हुन्छ होइन, प्रत्येक दिन चेन्ज भइरहेको हुन्छ। यसमा तपाईँले भ्यू मोर गर्नुभयो भने भ्यू मोरमा चाहिँ यसमा चाहिँ तपाईँको showing exchange rate for January 22, 26 भनेको छ, आजको दिन देखाएको छ। आज म 22 तारिक हो, 22 तारिकमा म यो रेकर्डिङ गरिरहेको, 22 तारिकको देखाइरहेको छ होइन। जस्तो fix exchange rate by Nepal Rastra Bank, यो इन्डियन करेन्सीसँग फिक्स गरेको छ नि त, जसको चाहिँ युनिट चाहिँ 100 बराबर 160 हुन्छ भनेको छ। अनि किन्दाखेरि अनि बाई गर्दाखेरि 160 पैसा तपाईँको 160 रुपियाँ 15 पैसामा बिक्री गर्छ भने अर्को भनेको ओपन मार्केट एक्सचेन्ज रेटहरू होइन, माथिको चाहिँ इन्डियाको फिक्स भयो भने यो चाहिँ ओपन मार्केटद्वारा खुला बजारद्वारा होइन, बाई तपाईँको ओपन मार्केटमा तपाईँको के हुने भयो त भन्दाखेरि बाइङ र तपाईँको सेलिङद्वारा तपाईँको मार्केट फोर्सेसहरूद्वारा चाहिँ डिटरमाइन हुने रेट भनेका युएसडी भए, युरोपियन युरोहरू भए लगायतका 21वटा करेन्सीहरू यहाँ के छन् भन्दाखेरि मार्केट फोर्सेसद्वारा डिटरमाइन हुन्छ एक्सचेन्ज रेट। जस्तो टोटलमा चाहिँ अहिले 22वटा करेन्सीहरूको चाहिँ के हुन्छ नेपालमा एक्सचेन्ज रेट डिटरमाइन हुन्छ, कहिलेदेखि के भयो भन्ने कुराहरू यहाँ मात्रै राखिएको छ। यो भयो तपाईँको फरेन एक्सचेन्जको, त्यही भएर अहिले 22वटा यो फरेन एक्सचेन्जको प्याटर्नमा यो हो। अर्को इम्पोर्टेन्ट भनेको तपाईँको यो टोटल डिपोजिट हेर्नु, यहाँनिर अर्को इम्पोर्टेन्ट जान्नुपर्ने भनेको राइट साइडकैमा यो इन्डिकेटर छ, एकदमै महत्त्वपूर्ण हुन्छ हाम्रो तयारीको लागि। इन्डिकेटरले के जनाउँछ भने त्यो इन्डिकेटर भनेको लिक्विडिटी, बजार बैङ्कका वित्तीय संस्था कुराहरू हो। सो तपाईँले यहाँ टोटल डिपोजिट देख्न सक्नुहुन्छ, लेन्डिङका कुराहरू। त्यसपछि तपाईँले अर्को के देख्न सक्नुहुने भन्दाखेरि यहाँ सिडी रेसियो के छ, इन्टर ब्याङ्क इन्ट्रेस्ट रेटहरू के कस्तो छ, यो प्याटर्नमा देख्न सक्नुहुने हो कि होइन। टोटल डिपोजिट कति छ के छ, जस्तो अहिले हेर्ने हो भने तपाईँको 19 तारिकमा, 19 तारिक आज तपाईँको 22 तारिक हो, 19 तारिकमा चाहिँ के रहेछ भने तपाईँको यो टोटल डिपोजिट चाहिँ, टोटल डिपोजिट भनेको क ख ग वर्गका ब्याङ्कका वित्तीय स्तरको टोटल डिपोजिट यो बिलियनमा छ, यहाँनिर बिलियनमा छ 7681 छ, अनि 18 तारिकमा 7682 रहेछ। यो चाहिँ बिलियनमा हो भने तपाईँको कमर्सियल ब्याङ्कको मात्रै टोटल डिपोजिट कति छ भन्दाखेरि बिलियनमै 6915 र 19 तारिकमा रहेको थियो भने अन्य ब्याङ्कका वित्तीय संस्थाहरूको क ख र ग को चाहिँ तपाईँको बिलियनमा चाहिँ 765 चाहिँ टोटल डिपोजिट रहेछ। यो सबै जोड्नुभयो भने माथि कमर्सियल ब्याङ्क र तपाईँको अन्य अदर बाफियाजको जोड्नु भने माथिको यो टोटल डिपोजिट आउँछ। यो टोटल डिपोजिट भयो। अनि तपाईँको टोटल लेन्डिङ के छ भन्दाखेरि हेर्नुहोस् त, इन बिलियनमा नै हो, यो पनि 5763 छ, 57 खर्ब 63 अर्ब चाहिँ के रहेछ भन्दाखेरि तपाईँको टोटल लेन्डिङ रहेछ। कसको लेन्डिङ भन्दाखेरि कमर्सियल ब्याङ्कको लेन्डिङ पनि हो त्यसमा र अदर बाफियाजको पनि हो। कमर्सियल ब्याङ्कको मात्रै हिस्सा हेर्ने हो भने 51 खर्ब 27 अर्ब भनेको 5127 बिलियन चाहिँ के छ भनेको यो टोटल लेन्डिङ गएको छ कमर्सियल नै। तपाईँको अन्य ब्याङ्कका वित्तीय संस्थाहरूको लेन्डिङको कुरा गर्ने हो भने यहाँ तपाईँको 636 बिलियन मात्रै के भएको छ, गएको छ। यसरी तपाईँको टोटल डिपोजिट एकदमै धेरै जस्तो देखिन्छ भने तपाईँको टोटल लेन्डिङ चाहिँ कम भएको जस्तो देखिन्छ। यसबाट झन्डै 19-20 अर्बभन्दा बढीको यहाँ डिफ्रेन्स जस्तो देखिन्छ यो डेटा अन्तर्गत होइन। यो डेटा चाहिँ करिब करिब तपाईँको 4-5 दिनभन्दा अगाडिको देखाउँछ यसले होइन। तपाईँले इक्जाममा इक्जाम दिँदै हुनुहुन्छ, लिक्विडिटीको बारेमा थाहा पाउनु अथवा टोटल डिपोजिट कति रहेछ अथवा टोटल लेन्डिङ कति रहेछ, त्यसमा पनि कमर्सियल ब्याङ्कको कति छ, ब्याङ्कका वित्तीय संस्थाहरूको कति छ, अन्य बाफियाजको कति छ भनेर थाहा पाउनु पऱ्यो भने यो डेटा राष्ट्र ब्याङ्कको वेबसाइट खोल्ने, सर हेर्ने, त्यसपछि यो इन्डिकेटरहरू के कस्तो छ तपाईँले ठ्याक्कै याद गर्नु भने मजाले सकिन्छ। यो चेन्ज हुन्छ, अबको 5 दिनपछि यो डेटाहरू चेन्ज भइरहेको होइन। त्यसपछि अब सिडी रेसियो हेर्नुहोस् त, सिडी रेसियो कति छ भन्ने कुराहरू यहाँ मजाले भयो। सिडी रेसियो भनेको 74.21% छ तपाईँको 19 तारिकसम्म। अहिलेको अवस्थामा 74% मात्रै छ, तर हुनुपर्ने कति 90% थियो। यो डेटाले पनि अझै तपाईँको बैङ्कमा तरलता बढिरहेको देखाउँछ। सिडी रेसियो नै 74 मात्र छ नि त, भनेको 100 रुपियाँ डिपोजिट गर्यो भने एउटा ब्याङ्कले उसले चाहिँ 90 रुपियाँसम्म, सरी 100 रुपियाँ कसैले पब्लिकबाट डिपोजिट आयो भने उसले 90 रुपियाँसम्म कर्जा लगानी गर्न पाउँथ्यो नि त, तर उसले 74 रुपियाँमा लगानी गर्यो भने अझै त्यसको होइन लगानी गर्न सक्ने क्यापेसिटी अझै छ। अनि यहाँ अर्को देखाएको छ इन्टर ब्याङ्क इन्ट्रेस्ट रेट। अहिले चाहिँ अन्तर ब्याङ्क ब्याजदर कति छ भन्दाखेरि तपाईँको 2.75% रहेको छ। अन्तर ब्याङ्क ब्याजदर भनेको तपाईँले थाहै छ, एक ब्याङ्कले अर्को ब्याङ्कबाट लोनहरू लिँदाखेरि तपाईँको लिने दर चाहिँ इन्टर ब्याङ्क रेट हो। यो पनि यसरी सबै रेटहरू यहाँ राख्ने। अझ तपाईँले त्यहाँभन्दा तल गएर हेर्नुभयो भने सर्ट टर्म इन्ट्रेस्ट रेट भनेको छ। यसमा सर्ट टर्म इन्ट्रेस्ट रेट पनि तपाईँको 28 दिनको लागि, 91 दिनको लागि, 182 दिनको लागि, 364 को लागि फरक फरक रेटहरू छ यहाँ। जस्तो भ्यू अल रेट भनेर तपाईँले फेरि हेर्नुभयो भने वेटेड एभरेज रेट ट्रेजरी बिलको लागि कति छ भन्ने यहाँ राख्ने हो। वेटेड एभरेज रिपो रेटको लागि कति छ भन्ने यहाँ, वेटेड एभरेज इन्टर ब्याङ्कको रेट कति छ, weighted average reverse repo rate कति छ, वेटेड एभरेज डिपोजिट अक्सन तपाईँको रेट कति छ रेगुलरको लागि भन्ने रेटहरू यहाँ तपाईँले यहाँ पाउनुहुने हो त्यही सर्ट टर्म इन्ट्रेस्ट रेट अन्तर्गत। त्यसपछि तपाईँले पोलिसी रेटमा पनि हामीले कस्तो पोलिसी रेटहरू हेर्छ भन्यो भने हामीले हेर्न सक्ने हो। जस्तो इन्ट्रेस्ट रेट करिडोर IRC भन्छ पोलिसी, जस्तो अप्पर लिमिट कति छ 5.75 छ, यो चाहिँ पहिलो क्वार्टरमा रिभ्यू गरेको हो होइन। त्यसपछि यसलाई संशोधन गरेको, पहिला चाहिँ तपाईँको कति थियो भन्दाखेरि 6% थियो पोलिसी रेट। त्यसपछि सरी सिलिङ रेट, माथिल्लो अप्पर लिमिट भनेर भन्छ अथवा सिलिङ रेट अथवा अप्पर लिमिट माथिल्लो सीमा भन्छ अथवा स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी भन्छ SLF। त्यसपछि तपाईँको पोलिसी रेट होइन, नीतिगत दर कति थियो भन्दाखेरि ओभरनाइट सुविधा यही दरमा दिन्छ राष्ट्र ब्याङ्कले, जुन चाहिँ 4.25 छ अहिले चाहिँ होइन, पहिला चाहिँ 4.50 थियो, यो संशोधन गरेको हो होइन। त्यसपछि फ्लोर रेट अथवा लोयर लिमिट कति छ, लोयर लिमिट IRC को भन्दाखेरि स्ट्यान्डिङ डिपोजिट फेसिलिटी भन्छ, जसलाई चाहिँ 2.75 छ, 2.75 छ, पहिला चाहिँ 3% थियो भनेको होइन। यसरी यो इन्ट्रेस्ट रेट करिडोरको कुराहरू यहाँ भयो। त्यसै गरी CRR कति छ हामीलाई थाहै छ, 4% राख्नुपर्छ भनेको छ, तिनटै एबिसीले यहाँ 4% नै छ। अनि त्यसपछि रिफाइनेन्सका कुराहरू, स्पेसल रिफाइनेन्सका कुराहरू, MSME रिफाइनेन्सका कुराहरू होइन। त्यसपछि तपाईँको जनरल रिफाइनेन्सका कुराहरू कति रेट छ के छ भन्ने कुराहरू यहाँ सबै भयो भने ब्याङ्क रेट हेर्नुहोस् न, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कका वित्तीय संस्थाहरूलाई लोनहरू दिँदाखेरि कति रेट लिन्छ भन्दाखेरि ब्याङ्क रेट जुन चाहिँ 5.75% छ, जुन चाहिँ IRC को माथिल्लो लिमिट, जुन चाहिँ स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटीमा चाहिँ के गर्छ भन्दाखेरि राष्ट्र ब्याङ्कले पोलिसी रेट त्यही दरलाई मान्छ, जुन चाहिँ 5.7 छ, पहिला चाहिँ 6 थियो होइन। त्यसपछि स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी SLF भन्छ, त्यो जुन SLF हो, ब्याङ्क रेट हो, त्यो सबै 5.75 नै हो, अहिले त्यही नै युज गर्छ।
राष्ट्र ब्याङ्क। यो भयो तपाईँको के कस्ता रेट, पोलिसी रेट हैन, यो भयो। अनि त्यसपछि डिपोजिट र लेन्डिङ रेटहरू कति छन् तपाईँले हेर्नु भने त्यहाँ फेरि झुमुरमा जाने सबै कुराहरू, डिपोजिट रेट कति छ हैन, वेटेड डिपोजिट रेट कति छ, सेभिङ रेट कति छ, फिक्स डिपोजिट रेट कति छ हेर्न सक्ने, वेटेड एभरेज लेन्डिङ रेट कति छ, बेस रेट कति छ 5.44 रहेछ अहिले कमर्सियल हैन, वेटेड इन्टर ब्याङ्क रेटहरू कति छ यहाँ देख्न सक्ने भयो। यही होम पेज अन्तर्गतकै कुराहरू गरिरहेको छौँ हैन। यो तल चाहिँ हामी पछि जाउँला। अब माथिको कुरामा जान्छु। प्रत्येक रोको बारेमा माथि राखिएका छन्, सरी टाइटलहरू राखिएका छन्, 8वटा टाइटलहरू यहाँ राखिएका छन्, यिनीहरूको बारेमा हेरौँ। अब प्रत्येकको बारेमा हेरौँ। यहाँ चाहिँ सुरुमा अबाउट सेक्सनमा गएमा अबाउट सेक्सनमा पनि सब सेक्सनहरू यहाँ राख्न हामी देख्न सक्छौँ। अबाउटमा पनि तपाईँ के हेर्ने हो त, अबाउटमा इन्ट्रोडक्सन छ, इन्ट्रोडक्सन भनेको राष्ट्र ब्याङ्कको होला। अनि त्यसै अबाउट सेक्सनमा तपाईँले अबाउट अस भन्ने छ, हाम्रो बारेमा भन्ने छ, त्यो राष्ट्र ब्याङ्कको बारेमा। तपाईँले अबाउट अन्तर्गतको इन्ट्रोडक्सन सेक्सनमा जानुभयो भने त्यसमा पनि सब सेक्सनहरू फेरि छन्, सब टाइटलहरू, जस्तो अबाउट एनआरबी भनेको छ, यसमा क्लिक गर्नुभयो भने नेपाल राष्ट्र ब्याङ्कको इन्ट्रोडक्सन हैन, कहिले स्थापना भयो हैन, के हो, कहिले स्थापना भयो, कस्तो संस्था हो हैन भनेर सबै कुराहरू यसको इङ्ग्लिसमा तपाईँले पाउन सक्नुहुने भयो हैन। कुन ऐन अन्तर्गत यसको स्थापना भयो, यसका उद्देश्यहरू के हुन्, यसका भिजनहरू के छन्, यसका मिसनहरू के छन्, सबै कुराहरू यही अन्तर्गत राखिएका छन्। र अहिलेसम्म भएका गभर्नरहरू कुन टाइममा कुन गभर्नर भए, पहिलो गभर्नर को हो भनेर सबै कुराहरू यही अबाउट सेक्सनको तपाईँको इन्ट्रोडक्सनमा पाउनुहुने भयो, सरी अबाउट एनआरबीमा पाउनुहुने भयो भने तपाईँको बोर्ड अफ डाइरेक्टर भन्ने पनि छ। बोर्ड अफ डाइरेक्टर होइन, बोर्ड अफ डाइरेक्टर कति सदस्य हुन्छ, बोर्ड अफ डाइरेक्टरको अध्यक्ष को हुन्छ भनेर सबै कुराहरू के काम गर्छ भनेर सबै यहाँ राखिएको छ। कुन ऐन अन्तर्गत हुन्छन् बोर्ड अफ डाइरेक्टर भनेर हैन, दफा कतिमा भनेर, जस्तो यहाँ फोटोसहित राखिएको हुन्छ। डाक्टर विश्वनाथ पौडेल चेयरम्यान गभर्नर भनेको छ, अपोइन्टमेन्ट मिति समेत राखिएको हुन्छ। यसमा बोर्ड अफ कमिटीका कुराहरू राखिएको हुन्छ भने अर्को भनेको म्यानेजमेन्ट कमिटी पनि राखिएको हुन्छ, व्यवस्थापन समिति जुन चाहिँ 4 सदस्यीय व्यवस्थापन समिति हुन्छ भनेर भनेका छौँ, त्यो 4 सदस्यीय व्यवस्थापन समिति पनि यहाँ राखिएको छ। अनि अर्को अडिट कमिटी जुन 3 सदस्यीय अडिट कमिटी हुन्छ भनेका छौँ, त्यो 3 सदस्यीय अडिट कमिटी पनि यहाँ राखिएको छ। यसरी तपाईँको यो अबाउट एनआरबी अन्तर्गत रह्यो। त्यसपछि अर्को भनेको यहाँ प्रिन्सिपल अफिसर्स भनेर राखेको छ हैन। प्रत्येक विभागको नेतृत्व कसले गर्छ भनेर तपाईँले थाहा पाउनु पर्यो भने यो विभागको नेतृत्व गर्ने इडी भन्नुहोस् अथवा डाइरेक्टर भन्नुहोस्, सबै व्यक्तिहरूको अथवा कर्मचारीहरूको अफिसरहरूको अफिसियल प्रिन्सिपल अफिसरहरूको चाहिँ यहाँ राखिएको हुन्छ हैन। यो हो। त्यसपछि तपाईँको अबाउट सेक्सनमा तपाईँको ओर्गानोग्राममा जानुभयो भने यहाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सङ्गठनात्मक संरचना कस्तो छ भनेर यहाँ स्पष्ट रूपमा देख्न सक्छौँ। यो इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ। हेर्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्कको अर्गनाइजेसन चार्ट यस्तो छ, अर्गनाइजेसन स्ट्रक्चर यस्तो छ, तपाईँको बोर्डदेखि लिएर तपाईँको प्रोभिन्सियल अफिसहरूसम्म छ। यो धेरैजना साथीहरूले राष्ट्र ब्याङ्कका शाखा कार्यालय भन्छन्, तर शाखा कार्यालय होइन है। बैङ्किङ तयारी गर्ने साथीहरूलाई थाहा हुनु पर्यो कि राष्ट्र ब्याङ्कका शाखाहरू कुनै पनि छैन, शाखा कुनै पनि छैनन्, केवल के छन् भन्दाखेरि एउटा केन्द्रीय कार्यालय छ, अरू भनेका तपाईँका प्रादेशिक कार्यालयहरू हुन् है। त्यही भएर तपाईँले आजदेखि थाहा पाउनु पर्यो कि बैङ्किङ तयारी गर्ने साथीहरूले चाहिँ शाखा कार्यालय भनिरहेको हुन्छन् कि बैङ्किङ तयारी गर्ने ए त्यो शाखामा हो अथवा त्यो शाखामा पाइँदैन भन्छन्, त्यस्तो होइन। प्रोभिन्सियल प्रदेश स्थित कार्यालय भन्छ अथवा प्रादेशिक कार्यालय भन्छन्। त्यही भएर त्यो आजदेखि तपाईँहरूले त्यो पाउनु पर्यो। यो चाहिँ इङ्ग्लिसमा छ। अब नेपालीमा चाहियो भने पनि यहाँ मजाले छ नेपालीमा हैन। नेपालीमा कुन विभागको नेतृत्व कसले गर्छ, कतिजना डेपुटी हुन्छन्, यहाँ नामसहित यहाँ राखिएको हुन्छ। यो हो अर्गनाइजेसन स्ट्रक्चर। त्यसपछि तपाईँको यही अबाउट सेक्सन अन्तर्गतकै अबाउट असमा चाहिँ म जान्छु। अबाउट असमा चाहिँ डिपार्टमेन्टका कुराहरू, कति डिपार्टमेन्ट छ, अफिस कतिवटा छन्, डिभिजनहरू कति रहेका छन्, युनिट कति छन्, हामी थाहा चाहिँ विभिन्न किसिमका विभागहरू होइन, कुन कुन विभागहरू छन् र यहाँ हामीले हेर्न सक्छौँ। विभागका कुराहरू, तपाईँको अफिसका कुराहरू, जस्तो department level office governor, office of the governor भनेको छ, डिभिजनका कुराहरू होइन, ब्याङ्कर्स ट्रेनिङ सेन्टर यी कुराहरू, अनि युनिटका कुराहरू, फाइनेन्सियल। अब यो भित्र पनि तपाईँहरूले सबैभन्दा महत्त्वपूर्ण विभागहरूमा तपाईँले हामीले डेटा आवश्यक पर्ने विभाग भनेको एउटा इकोनोमिक रिसर्च डिपार्टमेन्ट भयो। अर्को डिपार्टमेन्ट हामीलाई आवश्यक पर्ने भनेको bank and financial institution department, त्यसपछि foreign exchange management department, currency management होइन, यी महत्त्वपूर्ण के एकदम, अनि एचआर डिपार्टमेन्ट, किनभने यहाँबाट विभिन्न किसिमका डेटाहरू आउँछ। अर्को भनेको तपाईँको ब्याङ्क सुपरभिजन डिपार्टमेन्टहरू होइन, तपाईँले यो सेग्रिगेट रूपमा विभागहरूमा तपाईँ क्लिक गर्नुभयो भने पनि तपाईँका छुट्टै किसिमका यहाँ फरक किसिमका विभागले के काम गर्छ, कस्तो काम गर्छ, के हो भन्ने सबै कुराहरू यहाँ राखिएको हुन्छ हैन। को चाहिँ प्रिन्सिपल अफिसरहरू हुन्, एक्जिक्युटिभ डाइरेक्टरको भनेर भने अर्को भनेको यो इकोनोमिक रिसर्च डिपार्टमेन्टमा तपाईँले अर्को के पाउन सक्नुहुन्छ भने तपाईँले यहाँ महत्त्वपूर्ण छ यो इकोनोमिक रिसर्च डिपार्टमेन्ट। यहाँ चाहिँ वार्षिक प्रतिवेदनहरू यही विभागले नै तपाईँको जारी गर्ने, प्रकाशन गर्ने भएर यो विभाग अन्तर्गत तपाईँले क्लिक हेर्नु गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ हैन। यसमा चाहिँ तपाईँका मोनिटरी पोलिसीका कुराहरू यही अन्तर्गत रहने भयो। करेन्ट म्याक्रो इकोनोमिक इन्डिकेटरका कुराहरू, फाइनेन्स इन्स्टिट्युसन यही विभागले तपाईँले हेर्न सक्नुहुने भयो, यही विभागले जारी गर्छ। अघि हामीले बाहिरी हेरेका थियौँ नि current macro economic and financial situation भनेर, हो यही कुराहरू यही नै बाहिरी हो कि राखेको हैन, न्यू भनेर यही कुरा तपाईँले यही विभागको भित्र पनि हामीले हेर्न सक्ने हो। जस्तो अघि मौसिरसम्म हेरेका थियौँ नि, हो यसै विभाग अन्तर्गत हुने हो यो इकोनोमिक रिसर्च डिपार्टमेन्ट। अर्को भनेको यसमा महत्त्वपूर्ण भनेको के हुन्छ भन्दाखेरि वार्षिक प्रतिवेदनहरू पनि यसैले नै जारी गर्छ कि। जस्तो नेपाल राष्ट्र ब्याङ्कको अस्ति वार्षिक प्रतिवेदन आएको थियो नि तपाईँको होइन, 81-82 को तपाईँको प्रतिवेदन आएको थियो नि, यो प्रतिवेदन हेर्नुहोस् त, यो प्रतिवेदन हामीले हेर्न सक्ने भयो। राष्ट्र ब्याङ्कको तपाईँको सबै ओभरअलमा प्रतिवेदन अस्ति हामीले नेपाल सरकारलाई बुझाएको वार्षिक प्रतिवेदन कस्तो थियो त्यो पनि हामीले यही अन्तर्गत तपाईँको हेर्न सक्ने भयो। 82-83 का प्रतिवेदनहरू, 81-82 को प्रतिवेदनहरू हैन, यी कुराहरू तपाईँले यही अन्तर्गत रहने। जस्तो एनुअल रिपोर्ट हामीलाई आवश्यक पर्ने भनेको वार्षिक प्रतिवेदन हो। हेर्नुहोस् त 81-82 को नेपालीमा छ यहाँ, मजाले त्यही विभाग अन्तर्गत के हुने हो त भन्दाखेरि हामीले मजाले पाउन सक्ने हो, जसमा चाहिँ एनुअल रिपोर्ट अन्तर्गत चाहिँ एक वर्षभरिको 81-82 को तपाईँको डेटाहरू सबै कहाँ हुन्छ भन्दाखेरि यही वार्षिक प्रतिवेदनमा हुन्छ। तपाईँले हेर्नुहोस् त, यो वार्षिक प्रतिवेदन चाहिँ हाम्रो एकदम डेटाको लागि एउटा सञ्जीवनी बुटी हो है त। यसले चाहिँ देशको वर्तमान अवस्था के छ भनेर सबै तपाईँको यो अर्थतन्त्रका चारवटा क्षेत्रहरू, बाह्य क्षेत्र हैन, तपाईँको मोनिटरी सेक्टरका कुराहरू, एक्सटर्नल सेक्टरका कुराहरू, ब्याङ्किङ अथवा तपाईँको गभर्मेन्ट सेक्टरका कुराहरू हैन, त्यसपछि तपाईँको ब्याङ्किङ सेक्टरका कुराहरू, यी चारवटा सेक्टरका कुराहरू चाहिँ के हुने हो त भन्दाखेरि तपाईँको सबैका डेटाहरू यही अन्तर्गत पाइने भयो है त। यो तपाईँले हेर्नुपर्ने हुन्छ। इकोनोमिक रिसर्च डिपार्टमेन्ट अन्तर्गत मजाले एनुअल रिपोर्ट भनेर त्यहाँ राखिएको हुन्छ। यो त्यो कारणले गर्दाखेरि पनि यो डिपार्टमेन्ट एकदमै महत्त्वपूर्ण छ, हेर्नुपर्ने हुन्छ तपाईँहरूले है। अनि यही अन्तर्गत रहेर तपाईँले अबाउट सेक्सनमा म यहाँ प्रिन्सिपल तपाईँको डिपार्टमेन्ट अन्तर्गतमा थिएँ। अब हामीले अर्को भनेको ब्याङ्क एन्ड फाइनेन्स इन्स्टिट्युसन विभागमा पनि तपाईँले धेरै किसिमका डेटाहरू पाउन सक्नुहुन्छ। यसले के काम गर्छ, कस्तो काम गर्छ भन्ने बारेमा पनि यो विभागले जारी गर्ने एकीकृत निर्देशन, युनिफाइड डाइरेक्टिभहरू यही विभागले जारी गर्छ, सर्कुलरहरू यही विभागले जारी गर्छ, संशोधन गर्नु पऱ्यो भने यही विभागले जारी गर्छ। त्यही भएर यो विभाग पनि एकदमै महत्त्वपूर्ण छ हाम्रो डेटाको लागि हैन। अहिलेसम्म जारी गरेका सर्कुलरहरू के छन् भनेर हामीले यहाँ 82-83 सम्म पाउन सक्ने भयौँ हैन। त्यसमा पनि अब फेरि अर्को गाइडलाइनहरू पनि यहाँ यसले राख्न सक्ने भयो। गाइडलाइनहरू पनि यो विभाग अन्तर्गत हामीले मजाले पाउन सक्ने भयो। हेर्नुहोस् त, बैंक तथा वित्तीय संस्थाको सामाजिक उत्तरदायित्व सम्बन्धी मार्गदर्शनहरू, सहुलियत कर्जाको लागि मार्गदर्शनहरू छ, विभिन्न किसिमका एनएफआरएसको लागि मार्गदर्शनहरू छ भने तपाईँको विभिन्न किसिमका नियमावली, विनियमावली, प्रबन्ध पत्र, कर्मचारी सेवा विनियमावली, कर्जा अवलेखन विनियमावली, आर्थिक प्रशासन नियमावली लगायत बैंक तथा वित्तीय संस्थाहरूको तपाईँको लिस्ट, नामावली कस्तो छन् हैन भनेर सबै कुराहरू यहीँबाट देख्न सकिने भयो क्या यो विभाग अन्तर्गत हैन। लिस्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन भनेर यहाँ राखिएका छन्। जस्तो अस्ति यहाँ स्टडी रिपोर्ट आएको थियो, त्यो बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदल पनि यही विभाग अन्तर्गत यहाँ राखिएको छ हैन। लघुवित्त संस्थाहरूको समस्या अध्ययन गर्ने यही कुराहरू सबै कुराहरू यही अन्तर्गत राखिएका छन्। को अन्तर्गत भन्दाखेरि bank and financial institution regulation विभाग मेन डिपार्टमेन्ट भनेर। अरू विभागहरूमा पनि यसरी तपाईँहरूले सबै विभागहरू जस्तो फरेन एक्सचेन्जका कुराहरूमा हेर्नुपर्ने हुन्छ, ब्याङ्किङ सुपरभिजन यहाँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ है। सबैमा यसो क्लिक गर्नुभयो। त्यसो प्रोभिन्स अफिसहरू, प्रोभिन्स अफिस पनि त्यहाँ प्रत्येक प्रदेश स्थित कार्यालयमा रहेका प्रोभिन्स अफिसहरू रहेका छन्। फाइनेन्सियल स्टेटमेन्ट हेर्नु पऱ्यो भने यो फाइनेन्सियल स्टेटमेन्ट हामीले हेर्न सक्छौँ। कन्ट्याक्टको लागि गर्ने, फिडब्याकको लागि दिने साइट म्यापका कुराहरू हामीले यस अन्तर्गत हेर्न सक्ने भयो। यो भयो। अर्को भनेको ल, पोलिसिज एन्ड गाइडलाइनहरू रहेको छ। यसमा चाहिँ विभिन्न किसिमका लहरू, गाइडलाइनहरू हैन, जस्तो एक्टहरू, यसमा ल एन्ड यसको लेफ्ट साइडमा ल एन्ड रेगुलेसन सम्बन्धी छ। एक्टहरू कुन कुन एक्टहरू हामीले पढ्नुपर्छ अथवा ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित सबै एक्टहरू यसमा हुने भयो। जस्तो विदेशी विनिमय अधिकार, भुक्तानी सबै एक्टहरू तपाईँले हुने भयो। यसमा चाहिँ नेक्स्ट नेक्स्ट गरेर अरू पुराना एक्ट पनि यहाँ तपाईँले पाउन सक्नुहुन्छ भने अर्को भनेको तपाईँको रुल्स एन्ड बाइलजहरू रहेका छन् हैन। तपाईँका रुल्सहरू, विनियमावलीहरू, नियमावलीहरू यही अन्तर्गत रहेका छन्। हामीले त्यो सेक्सनमा पाउँछौँ। कहाँ भन्दाखेरि लज, पोलिसिस एन्ड गाइडलाइनको सेक्सनमा पाउने हो। त्यसमा पनि तपाईँको एक्ट र बाई रुल्सहरूमा विनियमावली, नियमावली जस्तो मौद्रिक नीति तर्जुमा कार्यविधि कस्तो छ हैन, यहाँ अन्तर्गत यी कुराहरू भए। अनि नेपाल राष्ट्र बैङ्कका तपाईँका इजाजत पत्र, निरीक्षण, इजाजत पत्र तथा निरीक्षण विनिमय के छन् सबै कुराहरू यो अन्तर्गत रहने भयो, रुल्स एन्ड रेगुलेसन अन्तर्गत हैन, बाइलज। अनि त्यही लज, पोलिसिज र गाइडलाइन अन्तर्गत विभिन्न किसिमका पोलिसिज एन्ड गाइडलाइन्सहरू यहाँ हुने भए, जस्तो नोटिसहरू यहाँ, गाइडलाइन म्यानुअलहरू हुने भए, अदर पोलिसिजहरू र मोनिटरी पोलिसी पनि तपाईँले यही अन्तर्गत छुट्टै नहेरेर मोनिटरी पोलिसीहरू यही तपाईँले यहाँ पनि पाउन सक्नुहुन्छ। कति ठाउँ अभाइलेबल छ, तपाईँले एउटा विभागमा गएर पाउनुहुने भयो, त्यो इकोनोमिक रिसर्चको विभागमा पाउनु। अनि अर्को भनेको मोनिटरीकै एउटा अप्सन छ यहाँ, एउटा त होम पेजमै थियो, अर्को भनेको यहाँ भित्र पनि रहेछ लजमा, पोलिसिजमा। अनि मोनिटरी पोलिसीमा क्लिक गर्नुभयो भने मजाले तपाईँले के भेट्न सक्नुहुन्छ, monetary policy first quarter review, English नेपालीमा सबैमा क्वार्टर रिभ्यू, यी कुराहरू लज एन्ड पोलिसीमा आउने भयो भने अर्को इम्पोर्टेन्ट भनेको रेगुलेसन सुपरभिजनका कुराहरू। यसमा पनि छुट्टा छुट्टै रेगुलेसन जस्तो ब्याङ्क एन्ड फाइनेन्स इन्स्टिट्युसनको रेगुलेसन डिपार्टमेन्टको कुराहरू, फरेन एक्सचेन्जका रेगुलेसनमा पनि यी रहन्छन् भने तपाईँको सुपरभिजनमा पनि यिनीहरू रहन, जस्तो ब्याङ्क एन्ड फाइनेन्स इन्स्टिट्युसनको रेगुलेसन, यसमा पनि तपाईँको फाइनेन्सियल स्टेबिलिटी रिपोर्ट जस्तो स्ट्याटिस्टिक्स अन्तर्गत चाहिँ तपाईँले के हेर्नु मन लाग्यो भने, सरी रेगुलेसन अन्तर्गत ब्याङ्किङ तपाईँको ब्याङ्क सुपरभिजनमा यसमा पनि तपाईँले भित्रका कुन छ के काम गर्छन् भन्ने कुराहरू, यो रेगुलेसन सुपरभिजन कुन कुन सुपरभिजन कुन कुन विभागले गर्छन् हैन, रेगुलेसन कुन कुन विभागले गर्छन् भन्ने कुराहरू यहाँबाट थाहा पाउने भयो। रेगुलेसनका कुराहरू यहाँ लेफ्ट साइडमा, सुपरभिजनका यहाँ स्पष्ट रूपमा सब सेक्सनमा छुट्याइदिएको छ। भने अर्को इम्पोर्टेन्ट भनेको हाम्रो पब्लिकेसन र स्ट्याटिस्टिक्स हो। हाम्रो लागि एकदमै इम्पोर्टेन्ट पब्लिकेसन र स्ट्याटिस्टिक्स हो। यसमा पनि तपाईँको पब्लिकेसनमा हेरौँ पहिला के के पब्लिकेसन गर्छ भन्दाखेरि हामीले छुट्टै रूपमा यहीँबाट पब्लिकेसनमा सबै पब्लिकेसन आउने भयो। जस्तो इकोनोमिक रिसर्च डिपार्टमेन्ट अन्तर्गतका पब्लिकेसनहरू अघि मैले इकोनोमिक रिसर्च डिपार्टमेन्टभित्र यहीँ हुन्छन् भनेको थिएँ नि, हो त्यही कुराहरू यही पब्लिकेसन अन्तर्गत राखिदिएको छ कि बाहिर तपाईँले भित्र गएर खोज्नुपर्ने आवश्यक पनि छैन। यहाँ जाने पब्लिकेसन र स्ट्याटिस्टिक्समा यहाँ पब्लिकेसन भन्ने आउँछ। यसमा चाहिँ तपाईँको इकोनोमिक रिसर्च डिपार्टमेन्ट भनेर आउँछ। त्यही अन्तर्गतका तपाईँका एनुअल रिपोर्टहरू हेर्नुहोस् त, अघिकै कुराहरू यहाँ एनुअल रिपोर्ट तपाईँले क्लिक गर्नु भने मजाले त्यो एनुअल रिपोर्टमा लान्छ हामीलाई हैन। यी एनुअल रिपोर्ट यी नेपालीमा अहिलेसम्मका जम्मै रिपोर्टहरू यहाँ राखिएका छन्। तपाईँको इङ्ग्लिस नेपालीमा पुराना प्रतिवेदनहरू पनि मजाले यहाँ पाउन सक्नुहुने भयो। कसमा भन्दाखेरि तपाईँको पब्लिकेसन अन्तर्गतको एनुअल रिपोर्टमा हैन। त्यसपछि इकोनोमिक रिभ्यू हुन्छ यहाँ, इकोनोमिक बुलेटिन इन्डिकेटरहरू, एनआरबी वर्किङ पेपरहरू, स्टडी रिपोर्टका कुराहरू, इकोनोमिक एक्टिभिटी स्टडीका कुराहरू, current micro economic and financial सिचुएसनका सबै कुराहरू यहाँ हुने भए। जस्तो स्पेसल पब्लिकेसन, राष्ट्र ब्याङ्कबाट भएका विभिन्न किसिमका स्पेसल पब्लिकेसनहरू, अर्थबोधका कुराहरू, एनुअल पब्लिकेसनका कुराहरू, नो your bank note. अर्को भनेको अदर पब्लिकेसन भनेको आफ्नो हामीले चलाउने जुन ब्याङ्क नोट छ त्यो ब्याङ्कको नोटको बारेमा कसरी थाहा पाउने, त्यसका फिचरहरू के हुन्छन् हैन, त्यसका सेक्युरिटी फिचरहरू के हुन्छन्, कस्ता किसिमका हुन्छन् भनेर चाहिँ हैन यहाँ राखिएको छ। हेर्नुहोस् त, नो your bank नोटमा चाहिँ कहाँ राखिएको छ भन्दाखेरि पब्लिकेसन अन्तर्गत। हेर्नुहोस् त, यो ओभरसिज अनि रिभर्सिज, यसमा चाहिँ अगाडिको भाग, पछाडिको भाग, सेक्युरिटी फिचरहरू अनि वाटरमार्क, सी थ्रु के के हो, एउटा भिडियो पनि यहाँ मजाले हामीले हेर्न सक्छौँ। भिडियो पनि यहाँ प्ले हुन्छ, के के छ फिचरहरू भनेर यहाँ टक्क प्ले गर्नु भने भिडियो पनि बज्छ है त। अनि त्यहीपछि त्यसको पब्लिकेसनमै छौँ हामी। पब्लिकेसनमा पनि पब्लिकेसन स्ट्याटिस्टिक्स अन्तर्गतको पब्लिकेसनमा थियौँ हामीले, यी कुराहरू थाहा पायौँ भने अब स्ट्याटिस्टिक्समा जाउँ। हामीलाई एकदमै महत्त्वपूर्ण हुन्छ स्ट्याटिस्टिक्स तथ्याङ्कहरूमा। तथ्याङ्क जस्तो bank and financial institution regulation department, जस्तो हामीलाई फाइनेन्सियल स्टेबिलिटी रिपोर्ट चाहियो भने यहाँ हामीले हाम्रो वित्तीय स्थायित्व रिपोर्ट प्रतिवेदन कस्तो छ भनेर हामीले तपाईँले हेर्नुभयो भने यो फाइनेन्सियल स्टेबिलिटी रिपोर्टमा हामीले जुन 18-19 मा आएको छ यो हेर्न सक्नुभयो। जस्तो फाइनेन्सियल स्टेबिलिटी रिपोर्टमा हाम्रो बैंक तथा वित्तीय स्तरको हेल्थको अवस्था कस्तो छ, कति हेल्दी छन् तिनीहरू ब्याङ्क एन्ड फाइनेन्सियल सेक्टर अथवा ओभरअल ब्याङ्किङ सेक्टर कतिको के छ होइन भन्ने बारेमा सबै यो रिपोर्टमा छ, तपाईँले त्यहाँबाट पाउन सक्नुहुने है त। अर्को भनेको यी विभिन्न किसिमका रिपोर्टहरू पनि छन्, तपाईँले त्यहाँ हेर्नुपर्ने भयो हैन। त्यसपछि हाम्रो मन्थली अर्को इम्पोर्टेन्ट भनेको हो यो मन्थली स्ट्याटिस्टिक्स हो है। यो पब्लिकेसन एन्ड स्ट्याटिस्टिक्स अन्तर्गतको मन्थली स्ट्याटिस्टिक्स चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है साथीहरू। एकदमै मन्थली त्यो स्ट्याटिस्टिक्स चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि। जस्तो 2082-83 को आएको छ यहाँ, 2082-83 कोमा हेर्ने हो भने यो भित्र क्लिक गर्नुभयो भने सबै कुराहरू हेर्नुहोस् है, एउटामा सबै कुराहरू छ। ब्याङ्क एन्ड फाइनेन्सियल स्ट्याटिस्टिक्स भनेको छ, मन्थली आएको छ, प्रोभिजनल भनेको छ। हामीले आवश्यक पर्ने डेटा यसैमा हुन्छ, म्याक्सिमम डेटा यसैमा हुन्छ, कहीँ खोज्नै पर्दैन कि। अब एक्सप्लेनेटरी नोटिस भनेको छ, यहाँ वैशाख मिट कहिलेदेखि के कुन चाहिँ के भनेर यहाँ राखिएको छ। वैशाखलाई के भन्ने हैन, जेठलाई मिड जुन भन्ने कि मिड भन्ने के भन्ने भनेर यहाँ सबै रूपमा राखेको छ। नेप्लिस मन्थ र जर्जियन मन्थ भनेको छ हैन। त्यसपछि हामीलाई आवश्यक पर्ने भनेको यो हो मेजर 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 तपाईँको फाइनेन्सियल इन्डिकेटरहरू यो हामीलाई आवश्यक पर्छ, मेजर फाइनेन्सियलहरू आवश्यक पर्छ। जस्तो यसमा हेर्नुभयो भने यो चाहिँ मन्थली हो है, यो चाहिँ मौसिर महिनाको या जुन मौसिर इन भनेको छ 2082, यो प्रत्येक महिना आउँछ, यो चेन्ज भइरहेको हुन्छ। तपाईँले हेर्नुभयो भने यो मौसिर महिनाको हो, 5 महिनाको मेजर फाइनेन्सियल इन्डिकेटरमा एबिसीको छ एन्ड ओभरअलमा देखाएको छ। जस्तो क्रेडिट डिपोजिट रेसियो, यसमा पनि total deposit to GDP ratio, total credit to GDP ratio, total credit to total deposit ratio होइन, सिडी रेसियोको कुराहरू अहिले 74.91 थियो नि, हामीले अघि हेरेका थियौँ। सिडी रेसियो हेर्नुहोस् त 1-2 को कुराहरू, त्यसपछि fix deposit to total deposit, saving deposit, यो रेसियोहरू सबै के छ त भन्दाखेरि यसमा राखिएको छ। जस्तो एनपिएल कति छ अहिले हेर्नु भने 5.26 छ एनपिएल मौसिरमा, टोटल एनपिएल कति छ 5.54 छ होइन। त्यसपछि तपाईँको डिप्रेस सेक्टर लोनका कुराहरू यहाँ यति छ भनेर भन्यो भने अर्को भनेको यो चाहिँ क्रेडिट डिपोजिट रेसियोका कुराहरू भने लिक्विडिटी रेसियोमा पनि क्यास एन्ड ब्याङ्कको त्यसको ratio, total liquidity to total डिपोजिटको ratio कति छ यहाँ हेर्न सकियो। अर्को भनेको क्यापिटल एडिक्वेसी सिएआरका कुराहरू होइन, कोर क्यापिटल कति छ, टोटल क्यापिटल कति छ होइन, अहिले सबै हेर्न सकियो। फाइनेन्सियल एक्सेस, अर्को भनेको महत्त्व फाइनेन्सियल एक्सेसमा होइन, पहुँचमा नम्बर अफ इन्स्टिट्युसन कति छन्, नम्बर अफ ब्रान्च कति भए, अनि त्यसपछि नम्बर अफ डिपोजिट अमाउन्ट कति छन्, नम्बर अफ लोन अकाउन्ट कति छन् होइन, नम्बर अफ ब्रान्चलेस ब्याङ्किङ कति छन्, number of branchless banking customer कति छन्, यी सबै कुराहरू यहाँ पाउनुहुने भने। अनि इन्ट्रेस्ट रेट अहिले कति छ त, सेभिङ इन्ट्रेस्ट रेटमा सेभिङको कति छ, फिक्स डिपोजिटको कति छ, कलको कति छ, यी कुराहरू वेटेड एभरेजमा कति छ र यसमा सब भने अरू ओभरअलमा तपाईँको प्रत्येक छुट्टा छुट्टै पनि छ कि यहाँ कमर्सियल ब्याङ्कको होइन, यो छुट्टा छुट्टै रूपमा मजाले यसमा हेर्न सक्नुहुने हो। के को भन्दाखेरि यो चाहिँ ब्याङ्किङ फाइनेन्सियल स्ट्याटिस्टिक्स जुन चाहिँ प्रत्येक महिना आउने गर्छ, यो पुरानो डेटाहरू पनि तपाईँले हेर्न सक्नुहुने हो है त। यो हो स्ट्याटिस्टिक्स भने तपाईँको अर्को भनेको ब्याङ्किङ एन्ड फाइनेन्सियल स्ट्याटिस्टिक्स भनेको छ, यसमा पनि तपाईँले क्लिक गर्नुभयो भने यो भित्र पनि थुप्रो किसिमका स्ट्याटिस्टिक्सहरू छन्। हेर्नुहोस् त, यो तपाईँको 2015मा आएको रहेछ, यो पहिला चाहिँ यसरी निकाल्दो रहेछ कि ती कुराहरू यहाँ भयो। अर्को भनेको तपाईँको यो क्वार्टरली फाइनेन्सियल हाइलाइट्स भनेको छ, त्यति धेरै यहाँ हुँदैन। कन्सियस लोनका कुराहरू हुन्छ, यी जिडिएसका कुराहरू, नोटिसका कुराहरू, डेटाबेस अन नेप्लिज इकोनोमी भनेको छ, यसमा त्यति अपडेट त हुँदैन। यसमा जस्तो real sector, financial sector, fiscal sector, external sector, service sector, पुरानो डेटाहरू हो यो चाहिँ होइन। अब हामीले त्यही अन्तर्गत चाहिँ अर्को central bank survey and liquidity position कस्तो छ, राष्ट्र ब्याङ्क तपाईँको तरलताको अवस्था कस्तो छ कुराहरू हामीले योबाट थाहा पाउने भयो। जस्तो समराइज ब्यालेन्स सिट भनेको छ 10 महिना 7 गते होइन, तपाईँको 7 गतेसम्म कस्तो रहेछ लिक्विडिटीको पोजिसन भन्दाखेरि तपाईँले यो भित्र हेर्न सक्नुहुने भएको। यहाँ एउटा खुल्छ होइन, यहाँ जस्तो डाउनलोड भयो नि यहाँ होइन, डाउनलोड भयो, यहाँ डाउनलोड भयो होइन, डाउनलोड भएपछि मजाले खुल्ने भयो क्या यो होइन। तपाईँहरूले यो हेर्न सक्नुहुने भयो, तपाईँको समराइज लिक्विडिटी पोजिसन कस्तो छ के छ भनेर हेर्नुहोस् त। इनेबल गरिदिने, मजाले यहाँ के छ, जस्तो फरेन रिपो रेट कति छ, के छ, डिपोजिट कलेक्सन कति छ होइन, लाइबिलिटी कति छ भन्ने कुराहरू यहाँ मजाले देख्न सकिने भयो। यो भयो। त्यसपछि अब हामी जाउँ पोकेटमेनमा। त्यो पोकेटमा त्यति धेरै कुराहरू त हुँदैन। यसमा चाहिँ एसेट एन्ड सर्भिस म्यानेजमेन्ट, सम्पत्ति तथा सेवा व्यवस्थापन विभागले चाहिँ नोटिसहरू जारी गर्छ, global tender, domestic tender, pre qualified कम्पनीजका कुराहरू हो भने अर्को भनेको करियर होइन, करियरमा चाहिँ हाम्रा सबै कुराहरू जस्तो नोटिसका कुराहरू, खुला जस्तो ओपन खुला प्रतियोगितात्मक परीक्षाका पाठ्यक्रमहरू यहाँ हुने भयो, अनलाइन फर्म भन्ने यहीँबाट भयो, नोटिसहरू पनि यही अन्तर्गत आउने भयो, जस्तो केही इक्जाम कहिले हुने के हुने सबै कुराहरू यहाँ राखिएका हुने भयो होइन। स्वीकृत नामावलीका होइन, कति नामावली कति भयो के भयो, केही रिड्राफ्टका कुराहरू होइन भने मोनिटरी म्यानेजमेन्ट अन्तर्गत पनि धेरै कुराहरू पर्छन्। यसका सर्कुलरहरू त्यति हामीलाई इक्जामको लागि त्यति महत्त्वपूर्ण त छैन होइन, तैपनि हाम्रो आवश्यक पऱ्यो भने यहाँबाट हामी लेख्न सक्छौँ। त्यसपछि हाम्रो मिडिया रिलिज, अर्को भनेको महत्त्वपूर्ण भनेको मिडिया रिलिज हाम्रो लागि एकदमै महत्त्वपूर्ण किन छ भन्दाखेरि यसमा हाम्रो मन्थली समाचारहरू पनि आउँछ अनि एनिभर्सरी बुकहरू पनि यसमा मजाले पाइन्छ कि। एनिभर्सरी बुक हेर्नुहोस् त, कुन इयरको तपाईँले एनिभर्सरी बुक चाहिन्छ, जस्तो जसले चाहिँ हाम्रा विभिन्न किसिमका यो एनिभर्सरी उसमा चाहिँ विभिन्न किसिमका आर्टिकलहरू छापिएका हुन्छन्। अनुभवी सर उहाँले उहाँको ब्याङ्किङ तयारीका लागि नोटहरू एकदमै महत्त्वपूर्ण चाहिँ जस्तो हेर्नुहोस् त, टपिकहरू मजाले हुने भयो क्या यसमा होइन। मजाले यसमा के हुन्छ भन्दाखेरि टपिकहरू हुन्छ, हेर्नुहोस् त, नेपालीमा पनि छन् ती टपिकहरू, इङ्ग्लिसमा पनि छन्। मजाले यहाँबाट लेख्न सक्नुहुने हो, तपाईँहरूले नोट बनाउनु यो हो होइन। एनिभर्सरी बुक मिडिया रिलिज अन्तर्गत गएको होइन। अन्य बुकहरू चाहियो भने, अन्य वार्षिक उत्सवका बुकहरू चाहियो भने यो अन्तर्गत तपाईँले मजाले पिडिएफमा डाउनलोड गर्न सक्नुहुने भने अर्को मिडिया रिलिज अन्तर्गतै मन्थली समाचार होइन, प्रत्येक महिना समाचार आउँछ राष्ट्र ब्याङ्कको, त्यो समाचार पनि तपाईँले मजाले यहाँबाट हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, मन्थली समाचार यहाँबाट तपाईँले मौद्रिक नीतिको पहिलो प्रथा समीक्षा सार्वजनिक के के भए राष्ट्र ब्याङ्क सबै यहाँ समाचारमा भए, यो पनि भयो अर्को महत्त्वपूर्ण होइन। त्यसपछि मिडिया रिलिज अन्तर्गतै तपाईँको मिडिया नै तपाईँको यहाँ जस्तो अब एनआरबी क्वार्टरली न्युजहरू क्वार्टरली पनि आउँछ होइन, जस्तो 25 सम्म आएको रहेछ न्युज यो होइन, इस्युज भएको छ, यो तपाईँले यो पनि तपाईँले सक्नु। गभर्नर पौडेल पार्टिसिपेन्ट इङ्ग्लिसमा छ, मजाले यो चाहिँ तपाईँको क्वार्टरली आउँछ, यो चाहिँ क्वार्टरली यस्तो किसिमको न्युजहरू आउँछ। यो तपाईँको मिडिया रिलिज अन्तर्गत यो पनि एकदमै महत्त्वपूर्ण भयो होइन। त्यसपछि मिडिया स्पेसिस अन्तर्गत नै तपाईँको अर्को महत्त्वपूर्ण भनेको मिडिया रिलिजमा होइन, यसमा चाहिँ प्रेस नोटका कुराहरू होइन, हामीले सुरुमा देखाएको थियौँ नि होममा होइन, त्यही कुरा जस्तो होममा थियौँ नि हामी, जस्तो होममा जाउँदा हामी यो यही कुरा के यहाँनिर मिडिया रिलिज नै, यो मिडिया रिलिज नै हाम्रो यहाँनिरको हो कि यो कुराहरू नै यो अहिले हामी यो होम पेजमा छौँ नि त, अहिले त होम पेज हो नि त, यो होम पेजका कुराहरू र यहाँको एउटै हो कि यहाँ मिडिया रिलिजमा गएर तपाईँले मिडिया रिलिज गर्नु भने होइन सबै कुराहरू त्यही नै देखिने हो कि सबै यो भयो। अनि त्यसपछि अर्को भनेको तपाईँका विभिन्न किसिमका स्पिचेसहरू तपाईँले चाहियो भने स्पिचेसहरू होइन, त्यो गभर्नरका स्पिचहरू होइन, वार्षिक उत्सवमा कसले कस्तो स्पिच दिए र सबै यहाँ राखिएका छन् होइन भाषणहरू। त्यसपछि ग्यालरीमा पनि छ, ग्यालरी यसमा तपाईँले ग्यालरी पनि यो भने यहाँ चाहिँ अब फोटोहरू के छ होइन, 82-83का चाहिँ सबै कुराहरू, यो ब्याङ्क नोट होइन, कोरिया, यी सबै कुराहरू यसमा हुने भयो। यो त भयो माथिका 1 2 3 5 7 8वटा कुराहरूमा, 8वटा सेक्सनहरूको बारेमा कुन चाहिँ इम्पोर्टेन्ट हो भन्ने बारेमा हामीले चर्चा गऱ्यौँ साथीहरू, यो हो होइन, यसरी युज गर्नुपर्ने हामीले। त्यसै गरी अब लास्टमा चाहिँ हामीले यो बारेमा चर्चा गऱ्यौँ। अब अर्को भनेको यहाँ हेर्नुहोस् त, तल खेतमा पनि यहाँ सबै कुराहरू देखाइरहेको हुन्छ कि यो होइन। यहाँ जस्तो तपाईँको ब्यालेन्स पेमेन्ट कति हुने, रेमिटान्स कति आयो अहिलेसम्म होइन, प्राइभेट सेक्टर कति छ, त्यसपछि वर्किङ रेमिटान्स छ होइन, जिडिपीसँगको अनुपात कति छ अहिले 28.2% रेसियो चाहिँ जिडिपीसँगको तपाईँको अनुपात छ। अनि annual average national consumption price CPI 4.06 छ होइन, ब्यालेन्स अफ पेमेन्ट 318ले बचतमा छ, रेमिटान्स 687 आयो भन्यो 4 मन्थको है डेटाहरू, यो सबै 4 मन्थको देखाउँछ, 5 मन्थको देखाएको छैन होइन, सबै 4 मन्थको यो 5 मन्थको आइसकेको छ नि त, हो यी कुराहरू यसमा देखाउने भयो। स्ट्यान्डिङ लिक्विडिटी 6% कुराहरू यसमा भयो भने अब अन्तिममा चाहिँ यहाँ फेदमा पनि हेर्नुहोस् त, सेन्ट्रल ब्याङ्क अब क्विक लिङ्कहरू छ हाम्रो लागि एकदमै महत्त्वपूर्ण। तपाईँलाई फाइनेन्सियल इन्क्लुसन पोर्टलमा जानु पऱ्यो भने यहाँ विभिन्न किसिमका डेटाहरू, कुन पालिकामा कति ब्याङ्कहरू छन्, कुन गाउँपालिकामा कति ब्याङ्क छन्, शाखा कार्यालय कति छन्, एटिएम सङ्ख्या कति छन्, कुराहरू यहाँबाट मजाले हामीले त्यहाँबाट भित्रबाट हेर्न सक्ने भयो। त्यो पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुन्छ यो फाइनेन्सियल इन्क्लुसन पोर्टल अन्तर्गत है। यो तपाईँको यो यस्तो आउँछ कि यसको इन्टरफेसमा यो किसिमको इन्टरफेस आउँछ। तपाईँले जस्तो की फाइनेन्सियल इन्क्लुजन इन्डिकेटरहरू, access to financial service, usage of financial services, credit to deposit ratio भनेर यहाँ तपाईँले सर्च गर्दै निकाल्दै सर्च गर्दै तपाईँहरूलाई केही स्टडी गर्दै हुनुहुन्छ, थेसिस लेख्दै हुनुहुन्छ भने तपाईँलाई योसँग भने अर्को भनेको तपाईँको त्यो भयो फाइनेन्सियल अनि ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनको लिस्ट तपाईँले चाहियो भने यो भयो। अनि तपाईँको एफआइयुको लिङ्क यहाँ छ, ओएमएलका कुराहरू, फाइनेन्सियल लिट्रेसीसँग सम्बन्धित विभिन्न किसिमका कुराहरू यहाँ हुन्छ। तपाईँलाई पुस्तकहरू चाहियो कि फाइनेन्सियल लिट्रेसी होइन, जस्तो यहाँ वित्तीय साक्षरतासँग सम्बन्धित भिडियोहरू छन् मजाले, अनलाइन ठगीबाट बचौँ, गरिखाने कथा गरिखाने कथा होइन भनेर यहाँ राखिएका छन्। त्यसपछि तपाईँका भिडियोहरू अब पोडकास्टहरू पनि छन्, हाम्रा रेस्पेक्टिभ इडी सरहरूले यहाँ भलाकुसारी गर्नुभएको छ पोडकास्ट अन्तर्गत। इबुकहरू पनि छन्, अनि हेर्नुहोस् त वित्तीय साक्षरताको इबुक छ, फाइनेन्सियल त्यसको फ्रेमवर्क यहाँ 2082 छ, विद्यार्थीसँग नेपाल राष्ट्र ब्याङ्क छ, फाइनेन्सियल फ्रेमवर्क छ, विद्यार्थीसँग नेपाल राष्ट्र ब्याङ्क, यसरी समृद्धितिर पैसाको बोर्ड भनेर यसरी राखिएका छन्। भने यहाँ गीतहरू पनि छन्, मजाले तपाईँले गीत पनि सुन्न सकियो कि यहाँ हेर्नुहोस् त, मजाले बजाउनु भयो भने मजाले सुन्ने, यहाँ गीतहरू यहाँ मजाले सुन्ने, मजाले बस्न सक्ने भयो यहाँबाट होइन। यो फाइनेन्सियल लिट्रेसी। अनि अर्का भनेका प्रत्येक डिजिटल ब्यानरहरू पनि छन् हामीले यो होइन, डिजिटल ब्यानरहरू हेर्नुहोस् त, डिजिटल ब्यानरहरू आफ्नो पिनकोड गोप्य राख्नुहोस्, अपरिचित मान्छेबाट टाढै बस्नुहोस् भनेर यहाँ राखिएका छन् यी भए होइन। यो त भयो हाम्रो तलको रिलिज अन्तर्गतको। अर्को भनेको यहाँ फाइनेन्सियल लिट्रेसीका कुराहरू त्यो भयो, ब्याङ्क सेक्युरिटीका कुराहरू, ब्याङ्क नोट सेक्युरिटी फिचरका कुराहरू त्यो मैले अघि भनिहालेँ, राइट टु इन्फर्मेसनका कुराहरू, कन्फिडेन्सका कुराहरू, कन्ज्युमर प्रोटेक्सनका कुराहरू यहाँ इलेक्सन सारका यी यसरी हामीले चाहिँ यी सबै कुराहरू यहाँ क्विक लिङ्कको रूपमा दिएको छ। यसरी हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटलाई चाहिँ युज गर्न सक्छौँ होइन। यसबाट चाहिँ धेरैभन्दा धेरै हामीले जति पटक हामीले जसरी युज गर्न सक्यौँ त्यति नै हाम्रो लागि के छ भन्दाखेरि फाइदा छ डेटाहरूको लागि। हामीले इक्जाममा अझ अरूको भन्दा राम्रो तरिकाले हामीले इक्जाममा लेख्न सक्ने हुन्छौँ होइन, अप टु डेट हुन सक्छौँ, अपडेट हुन सक्ने भयो हाम्रो नलेजमा पनि, डेटाहरूमा पनि होइन। पुरानो डेटा मात्र पढेर भयो नि त, नयाँ डेटाहरू राख्नु पऱ्यो नि त। हो त्यसका लागि त राष्ट्र ब्याङ्कको वेबसाइट नै के गर्नु पऱ्यो, भिजिट गर्नुपर्ने हुन्छ साथीहरू। यो थियो साथीहरू आजको विषयवस्तु। आज चाहिँ धेरै साथीहरूको अनुरोधमा चाहिँ मैले यो वेबसाइटको बारेमा गरेको छु। भिडियो के कस्तो लाग्यो, भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। यदि यो युट्युब च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आगामी दिनमा अझ भेट हुने नै छ। आजको लागि बिदा हुन्छु।